नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। विदुर खानेपानी उपभोक्ता सरसफाई समितिको नेतृत्व लिन काङ्ग्रेस र नेकपाबीच रस्साकसी, दुई प्यानलबीच नोमिनेसन दर्ता। 12औं गणतन्त्र दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइयो। अस्थिर राजनीति प्रणालीले गणतन्त्र संस्थागत गर्न नसकेको सरकारवालाहरूको स्वीकारित्व। र गणतन्त्र दिवसको दिन जिल्ला कारागार नुवाकोटमा 50% कैद भुक्तानी गरेका 8 जना कैदीको रिहा।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 7औं अधिवेशनका लागि नोमिनेसन दर्ता भएको छ। समितिको नेतृत्व लिनका लागि प्रगतिशील गठबन्धन र लोकतान्त्रिक गठबन्धन गरी दुई समूहले नोमिनेसन गरेका छन्। प्रगतिशील वाम गठबन्धनको तर्फबाट दुई कार्यकाल अध्यक्ष भइसकेका नारायण बहादुर खनालकै नेतृत्वमा कार्य समितिका लागि नोमिनेसन भएको छ। यता लोकतान्त्रिक गठबन्धनको तर्फबाट राजेन्द्र अर्यालको नेतृत्वमा नोमिनेसन भएको हो। नेकपा निकट प्रगतिशील वाम गठबन्धनले अध्यक्षमा नारायण बहादुर खनाल, उपाध्यक्षमा सञ्जीव श्रेष्ठ, सचिवमा रघुनाथ रिमाल, कोषाध्यक्षमा बचुमाया सुनारी मगर रहेका छन्। यस्तै सदस्यहरूमा मुनिराज गजुरेल, राजेन्द्र पाण्डे, महिला सदस्यमा रविता भट्ट र जगत कुमारी गिरीको नोमिनेसन भएको छ। यता लोकतान्त्रिक गठबन्धनबाट अध्यक्षमा राजेन्द्र अर्याल, उपाध्यक्षमा रामप्रसाद श्रेष्ठ ठाइला, सचिवमा रामजी भट्ट, कोषाध्यक्षमा सुशील पौडेल रहेका छन्। यस्तै सदस्यहरूमा हर्कबहादुर राई, शम्भु घिमिरे, हरि गजुरेल, महिला सदस्यहरूमा ज्ञानु थापा र शर्मिला खड्काको नोमिनेसन भएको छ। विगत दुई कार्यकालसम्म नेकपा निकटमा उम्मेदवार नारायण बहादुर खनालले खानेपानी तथा सरसफाई उपभोक्ता समितिको नेतृत्व गर्दै आएका थिए। पुनः नेकपाले उनलाई नै अध्यक्षमा उम्मेदवार बनाएको छ। उनको कार्यकालमा तेस्रो साना सहरी खानेपानी आयोजना नुवाकोटमा भित्र्याएर आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। आफूले सुरु गरेको सबै कामलाई पूर्णता दिनका लागि र सबै नगरवासीको घर घरमा स्वच्छ र सफा पानी वितरण गर्नका लागि पुनः आफ्नो उम्मेदवारी रहेको बताए।
विगतका जुन संरचनाहरूबाट यथेष्ट पानी उपलब्ध हुन सकेन र हाम्रो जनघनत्व दिनानुदिन चाहिँ वृद्धि हुँदै जानु, त्यसले गर्दाखेरि अहिले हामीसँग भइरहेको संरचनाहरूबाट विदुरवासीहरूलाई पानी पर्याप्तता हुन सकेन। विदुरवासीहरूलाई स्वच्छ सफा र पेटभरि पानी खुवाउने उद्देश्यले मैले उम्मेदवारी दिएको छु र त्यही क्रममा अहिले विदुर तेस्रो साना सहरी खानेपानी आयोजना सञ्चालन भइरहेको छ र यो सम्पन्न नभएको अवस्थामा यो अधुरो आयोजनालाई सम्पन्न गरी विदुरवासीहरूलाई गुणस्तरीय स्वच्छ सफा पानी खुवाउनु नै मेरो उद्देश्य हो। त्यसैको लागि मेरो उम्मेदवारी हो।
यता लोकतान्त्रिक प्यानलबाट अध्यक्षका उम्मेदवार बनेका राजेन्द्र अर्यालले विगतमा समितिले गर्दै आएको काममा ढिलाइ भएको र पटक पटक तेस्रो साना सहकारी खानेपानी भन्दै नगरवासीहरूलाई पानी खानबाट वञ्चित गराउँदै आएको बताए। समयमा विदुरवासीहरूलाई स्वच्छ र सफा पिउने पानीको व्यवस्थापन र प्रत्येक नागरिकहरूमा घर घरमा पानी ल्याउनका लागि आफ्नो उम्मेदवारी रहेको बताए।
म पूर्व अध्यक्ष पनि हुँ विदुर खानेपानीको। अहिले पनि उपभोक्ताको चाहना अनुसार म आएको हुँ। म स्वच्छ पानी, जनतालाई स्वच्छ पानी खुवाउन आएको हुँ र जनताको सेवा गर्न आएको। मैले यति विजय, मेरो यति विजय भयो भने म 6 महिनाभित्रमा यो समस्या सब समाधान गर्छु।
विदुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको नेतृत्व लिनका लागि दुई प्यानलको नोमिनेसन भएसँगै खानेपानीको चुनाव तातेको छ। विगत दुई कार्यकालसम्म नेकपा निकटका उम्मेद्वारले निर्वाचन जित्दै आएकोमा यस वर्ष लोकतान्त्रिक प्यानल त्यसलाई तोडेर नेतृत्व लिने दाउमा रहेको छ। केही समय अगाडि भएको नुवाकोट उद्योग वाणिज्य सङ्घको निर्वाचनमा जस्तै सबै आफ्नो प्यानल नै विजयी हुने लोकतान्त्रिक प्यानलले जनाएको छ। यता विगतको कार्यलाई पूर्णता दिन र कुशल नेतृत्वका साथ खानेपानी उपभोक्ता समितिको काम गर्दै आएका कारण आफूहरूको विजय निश्चित रहेको नेकपा निकट उम्मेद्वारहरूले जनाएका छन्। गणतन्त्र स्थापना भएको 11 वर्ष पुरा भई 12 लागेको छ। संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते अर्थात् 11 वर्ष अगाडि नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र घोषणा गरेको थियो। मुलुक गणतन्त्र घोषणा गरेको 12औं वर्षको अवसरमा राष्ट्रिय पर्वका रूपमा मुलुकभर गणतन्त्र दिवस मनाइएको छ। 10 वर्षे माओवादी सशस्त्र युद्ध र 19 दिने जनआन्दोलनको सफलतापछि घोषणा गरिएको गणतन्त्रले मुलुकमा 240 वर्ष इतिहास बोकेको राजतन्त्रको अन्त्य भएको थियो भने राष्ट्र प्रमुखको रूपमा जनताको प्रतिनिधिहरू रहने व्यवस्था कायम गरिएको छ। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि गणतन्त्र दिवस मनाउँदै आम नागरिकहरूलाई गणतन्त्रको महत्त्व, निरन्तरता र ल्याउन सकिने सुधारको विषयमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। गणतन्त्र दिवसको अवसरमा विदुर नगरपालिका वडा नम्बर 4 को सिमचौरमा निर्माणाधीन गणतन्त्र पार्कमा बाजागाजासहित 5 जातका 100 भन्दा बढी बिरुवा वृक्षारोपण गरिएको छ। वृक्षारोपणपछि जिल्ला समन्वय समितिको परिसरमा शहीदको सम्झनामा फूलमाला अर्पण कार्यक्रम गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै शहीद चन्द्र बयलकोटीका धर्मपत्नी कल्पना बयलकोटीले अहोरात्र देश र जनताका लागि आफ्नो ज्यानको बलिदान दिएका शहीदको सम्मानका लागि राज्यले केही नगरेको बताएका छन्। देशले शहीदको परिवारलाई केही गर्न नसके पनि उनीहरूको सम्झनामा प्रत्येक पालिकामा शालिग बनाउनु पर्ने बताए।
13 दिनदेखि आज चाहिँ मसम्मै 13 दिनको काम उहाँको सिद्धाएँ। आजसम्म मैले हिँडेर मेरो छोराछोरी कसरी हुर्काएँ, यो उद्घाटनमा मात्रै आउने होइन, तर तपाईँहरूलाई आज मैले वृक्षारोपण गरेको ठाउँमा म मेयर साहबलाई पनि भन्छु, सिडिओ साहबलाई पनि भन्छु, आज चाहिँ मैले कल्पना बोयलकोटी यहाँ आएर उद्घाटन गरेर म काठमाडौँ फर्केँ भने फेरि मेरो यस्तै मात्रै चानस आउँछ, त्यहाँबाट म आउँदैन। म धेरैचोटि आएँ यहाँ। अब त्यही ठाउँमा तपाईँहरूलाई मैले एउटा के सुझाव दिन्छु भनेदेखि होला नहोला त्यो आफ्नो ठाउँमा छ। हजुरहरूको अहिले ठाउँमा भएको बेलामा, पौर भएको बेलामा यो हाम्रो पौर सधैँ आउँदैन यहाँ, त्यहाँ चाहिँ शालिगै बनाइदिनुहोस् भन्ने मैले अनुरोध गर्दछु।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङले गणतन्त्र दिवस मनाउँदै शहीदको सम्मान नहुने बताए। गणतन्त्रलाई संस्थागत गर्नका लागि सबै नागरिक र सरकारवाला पक्षहरू एकजुट भएर लाग्नुपर्ने बताए।
जनताको हातमा, जनताको घर दैलोमा राज्यबाट प्राप्त हुने सेवा र सुविधा उसले घर दैलोमा प्राप्त गर्नुपर्छ। त्यसको निमित्त उसले कुनै किसिमको दुःख, व्यथा र पीडा भोग्नुहुन्न र राज्यले सबैलाई समान व्यवहार गर्नुपर्छ र सबैले समान हक प्राप्त गर्नुपर्छ। समानुपातिक व्यवहार र समानुपातिक बिहेव सबैले प्राप्त गर्नुपर्छ। नेपाली सबै बराबर हुन्, चाहे ती हिमालका हुन्, चाहे पहाडका हुन्, चाहे मधेस वा तराई अथवा विभिन्न कुनै पनि जातका, कुनै पनि वंशका, कुनै पनि धर्म संस्कृतिका होस् अथवा कुनै पनि समुदायका होस्, त्यो सबै नेपालीले समान हक प्राप्त गर्नुपर्छ, समान व्यवहार प्राप्त हुनुपर्छ भनेर आज नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भएको छ।
आफ्नै ज्यानको बलिदान दिएर देश र जनताका लागि गणतन्त्र स्थापनाका लागि सङ्घर्ष गरेका शहीदको सपना साकार पार्नुमा सबैको महत्त्वपूर्ण भूमिका रहने विद्युत नगरपालिकाका मेयर सन्जु पण्डितले बताए।
तमाम शहीदहरूको एउटा उहाँहरूको आशा उद्देश्यको लागि पनि उहाँहरूको जुन परिवर्तनको लागि आहुति गर्नुभएको थियो त्यो उद्देश्य पुरा गर्नको लागि पनि हामीले जुन जुन तहमा हामी जिम्मेवारीमा छौँ अहिले राज्य सञ्चालनको तहमा, अनि हामी जनप्रतिनिधि अनि तपाईँ सम्पूर्ण कर्मचारीहरू त्यो न्यायोचित अनुभूति जनतालाई दिलाउने जिम्मेवारीमा हामी बस्नेहरूले त्यसको अनुभूति दिलाउने हो जनताको लागि। यसको लागि सबैले सम्पूर्ण शहीदहरूको जुन उहाँहरूको बलिदानी छ यो सम्मानको लागि पनि हामीले यो सङ्घीयता, यो गणतन्त्रलाई संस्थागत विकास गर्नको लागि सबैको त्यतिकै महत्त्वपूर्ण जिम्मेवारी रहेको।
यस्तै प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले गणतन्त्रले हामीलाई के दियो होइन, गणतन्त्रलाई हामीले के दिन सक्छौँ भनेर सबै लागेमा मात्र शहीदको सपना पूरा हुने बताए।
गणतन्त्रले हामीलाई के दियो भन्दा पनि हामी गणतन्त्रलाई के दिन सक्छौँ त? गणतन्त्र एउटा शासन प्रणाली हो, शासन पद्धति हो। त्यो शासन पद्धति सम्पूर्ण कुरा साध्य नहुन सक्छ, तर त्यसलाई साधनको रूपमा प्रयोग गरेर हामीले आफ्नो देशको लक्ष्य पुरा गर्नुपर्छ र त्यस अनुरूपको व्यवहार हामीले आचरण व्यवहार प्रत्येक नागरिकले, प्रत्येक राजनीतिक दलले, प्रत्येक राजनीतिक नेताले, प्रत्येक कर्मचारी र आम नागरिकले त्यो शासन प्रणाली र त्यो गणतन्त्रको मर्म अनुरूपको आचरण र व्यवहार गर्न सक्यौँ भने मात्रै यो शहीदहरूले जुन सोचेर जुन चाहिँ शहीद हुनुभएको छ उहाँहरू, त्यसप्रति श्रद्धाञ्जली हुन सक्छ।
यस्तै 12औं गणतन्त्र दिवसको अवसरमा मंगलबार भएको नगर स्तरीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको 10 वर्ष भन्ने शीर्षकमा भएको निबन्ध प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय भएका विद्यार्थीलाई पुरस्कार वितरण गरिएको छ। निबन्ध प्रतियोगितामा भैरवी माविका प्रस्तुति आचार्य प्रथम, शहीद जगत प्रकाश संस्कृति स्कुलका नवीन सुवेदी दोस्रो र पृथ्वी माविका नम्रता अधिकारी तृतीय भएका थिए। उनीहरूलाई क्रमशः 5000, 3000, 2000 नगदसहित प्रमाणपत्र प्रदान गरिएको छ। निबन्ध प्रतियोगितामा सरकारी र निजी गरी 29वटा विद्यालयका 32 जना विद्यार्थीहरू सहभागी भएका थिए। नुवाकोटको अधिकांश विद्यालयको विद्यार्थीहरूमा सामान्य जुकाको औषधि तथा आँखा जाँच कार्य हुने गरे तापनि नियमित स्वास्थ्य परीक्षण भने नगरिएको पाइएको छ। सामुदायिक विकास केन्द्र नेपाल नुवाकोटले सामुदायिक विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरूको स्वास्थ्य परीक्षण निरन्तर र प्रभावकारी बनाउने सम्बन्धी नीतिगत पैरवी सवालमा लिखु गाउँपालिका र म्यागाङ गाउँपालिकामा गरिएको अनुसन्धानमा जुकाको औषधि र आँखा जाँच बाहेक नियमित स्वास्थ्य परीक्षण नहुने गरेको तथ्याङ्क निकालेको हो। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा विद्यार्थीको स्वास्थ्य उपचार सम्बन्धी व्यवस्था, यस्तै शिक्षा ऐनमा स्वास्थ्य सुरक्षा र बचावट सम्बन्धी न्यूनतम अपेक्षित मापदण्ड अनुसार हरेक विद्यालयमा विद्यार्थीको नियमित स्वास्थ्य परीक्षण गर्नुपर्ने प्रावधान राखिए पनि सो निर्णय नुवाकोटका विद्यालयहरूले लागू नगरेको सामुदायिक विकास केन्द्र नेपाल नुवाकोटका पारस्परिक जवाफदेहिता परियोजनाका संयोजक लक्ष्मी फुयालले बताए।
स्थानीय तहले आफैले कानुन बनाउन सक्ने व्यवस्था गरेको छ। त्यसै गरी चाहिँ बालबालिकाको चाहिँ दुई पटक कम्तीमा पनि वर्षमा दुई पटक चाहिँ अनिवार्य रूपमा चाहिँ स्वास्थ्य परीक्षण गरेको हुनुपर्नेछ भनेर कानुनी व्यवस्था गरेको छ, तर त्यसको कार्यान्वयन भएको छैन। र कतिपय विद्यालयहरूले चाहिँ त्यो संवैधानिक र नीतिगत व्यवस्थालाई पनि व्यवस्था पनि थाहा नभएको अवस्था छ। के व्यवस्था छ र हामीले के गर्नुपर्छ भन्ने कुराहरूमा उहाँहरू अन्यलमा हुनुहुन्छ। र विद्यार्थीको कहिलेकाहीँ मात्रै जस्तो आँखा जाँचहरू भएको अनि कहिलेकाहीँ चाहिँ त्यो जुकाको औषधिहरू वितरण गरेको अवस्था छ। त्योभन्दा बियोन्डका अरू कार्यक्रमहरू जस्तो संवेदनशील अङ्गहरू बालबालिकाको आँखा, कान, घाँटी, नाक जस्ता र ब्लड चेक गर्ने कुराहरू यस्तो चाहिँ पाइएको छैन।
लिखु गाउँपालिकामा 19 र म्यागाङ गाउँपालिकामा 23वटा विद्यालयहरूमा सो अनुगमन गरिएको थियो। स्थानीय तहसँगको बैठक तथा कार्यक्रमहरूमा विद्यालयको स्वास्थ्य तथा शैक्षिक गुणस्तरभन्दा भौतिक पक्षमा कार्यक्रम तथा योजनाको माग गर्दा विद्यार्थीहरूको स्वास्थ्य परीक्षण जस्तो संवेदनशील पक्ष ओझेलमा परेको सामुदायिक विकास केन्द्र नेपाल नुवाकोटले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। गणतन्त्र दिवसको अवसरमा कारागार कार्यालय नुवाकोटमा रहेका 50% कैद भुक्तान गरेका 8 जना कैदीहरूलाई रिहा गरिएको छ। कारागार नियमावली अनुसार कारागार कार्यालय नुवाकोटका जेलर र प्रमुख जिल्ला अधिकारीले राष्ट्रपतिकोमा कार्यालय सिंहदरबारमा सिफारिस गरी पठाइएका मध्ये 8 जना कैदीहरूको बाँकी कैद माफ भई गणतन्त्र दिवसको अवसरमा रिहा गरेको सहायक जेलर रामराजा भण्डारीले बताए। कैद भुक्तानी हुनेहरूमा चार घरेका सबिन भुजेल, मदनपुरकी कान्छी तामाङ, देउरालीका सुना सिंह तामाङ, सिमकोट हुम्लाकी खाण्डु तामाङ, विद्युत नगरपालिका 5 का गेहेन्द्र राज गजुरेल रहेका छन्। यस्तै कैदकट्टी हुनेहरूमा चार घरेका सागर अधिकारी, चौघाडाका नरे भन्ने नरबहादुर दमाई र दाङसिङका सन्तोष कुमार तामाङ रहेको जिल्ला कारागार नुवाकोटका सहायक जेलर रामराजा भण्डारीले बताए।
अनि आजको दिनमा चाहिँ गणतन्त्र दिवसको अवसर पारेर बन्दी कैदीहरू 50% चाहिँ कैद भुक्तान गरिसकेका र आचरण राम्रा सुध्रेकाहरूको चाहिँ हामी यहाँ माथि मन्त्री परिषदको निर्णयबाट चाहिँ छुट भएअनुसार हामीले चाहिँ जम्मा 8 जना बन्दी कैदीहरूलाई हामी यहाँबाट आज थुनामुक्त गर्दैछौँ, जसमा चाहिँ 6 जना चाहिँ पुरुषको छ र 2 जना चाहिँ महिलाको छ।
रिहा हुने कैदीहरूमा कर्तव्य ज्यान, बहुविवाह, ज्यान मार्ने उद्योग, चोरी र सरकारी छाप कृत्य मुद्दा रहेको छ। विभिन्न मुद्दाहरूमा कैद भुक्तान गरिरहेका 8 जना कैदीहरूलाई गणतन्त्र दिवसको अवसरमा रिहा गरिएको हो। यसैबीच जिल्ला कारागारमा रहेका कैदीहरूले सकसपूर्ण जीवन बिताइरहेका छन्। 80 जना क्षमता रहेको कारागारमा अहिले 160 जना कैदीबन्दीहरू रहेको जिल्ला कारागार नुवाकोटले जनाएको छ। कारागारमा 13 जना महिला र 147 जना पुरुष गरी 160 जनाले कैदी जीवन बिताइरहेका छन्। कारागार कार्यालय नुवाकोटमा 80 जनाको क्षमता भए तापनि आपराधिक क्रियाकलापमा संलग्न रहेकाहरूलाई अदालतबाट कैदको फैसला भएकाहरू सबैलाई जिल्ला कारागारमा नै राख्नुपर्ने रहेको छ। क्षमताभन्दा बढी कैदी बन्दीहरू रहेका कारण कारागार व्यवस्थापनमा समस्या भएको छ। यस्तै गणतन्त्र दिवसको अवसरमा कारागार कार्यालय नुवाकोटमा रहेका कैदी बन्दीहरूले रक्तदान गरेका छन्। सामाजिक कार्यमा संलग्न गराउँदै आचरणमा सुधार ल्याउने उद्देश्यले कारागार कार्यालय नुवाकोटमा रक्तदान कार्यक्रम आयोजना गरेको कारागार प्रशासनले जनाएको छ। कारागारमा कैदी जीवन बिताइरहेका विष्णुप्रसाद रिमालले आपराधिक क्रियाकलापमा संलग्न भई कैदी जीवन बिताइरहे तापनि सामाजिक कार्यको भावनाले रक्तदान गरेको बताए।
जेलमा पर्दैमा मान्छे अछुतो हुँदैन। जेल कुनै कारण कुनै बस जानेर वा नजानेर मान्छे जेलमा पर्छ। मानिसभित्र भएको रगत जेलमा परेको प्रसङ्गसँग जोड्न मिल्दैन। रगत भनेको एउटा त्यस्तो प्लेट हो जसले एक ठाउँबाट अर्कोमा ट्रान्सफर गरी त्यसको जीवनलाई चाहिँ मूर्त रूप दिन सकिन्छ। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने रगत दिनु कैदीहरूले अथवा बन्दीहरूले रगत दिनु हुँदैन भन्ने जुन एउटा यो मानसिक चिन्तन छ, यो मानसिक चिन्तनलाई हामीले सबै क्षेत्रबाट हटाउन सक्नुपर्दछ जस्तो मलाई लाग्छ। त्यही भएर हामीले यो रक्तदानमा उपस्थिति भएका हौँ।
कारागारमा रहेका 25 जनाले रक्तदान गर्ने भनिए तापनि जिल्ला अस्पताल त्रिशुलीमा रहेको रक्त सञ्चार गृहमा 12 जनाको मात्रै थप रगत राख्न मिल्ने भएकाले रगत सङ्कलन गरेको बताइएको छ। नुवाकोटको विद्युत नगरपालिका वडा नम्बर 10 मा निशुल्क एक दिने स्वास्थ्य शिविर सम्पन्न भएको छ। इन्टरनेसनल मेडिकल रिफिलको आयोजना र सूर्योदय सामाजिक क्लबको समन्वयमा सञ्चालन भएको शिविरमा नाक, कान, घाँटी लगायतका अन्य रोगहरूको परामर्श एवं उपचार गरी औषधि निशुल्क वितरण गरेको स्वास्थ्यकर्मी रामप्रसाद प्याकुरेलले बताए।
र जनरल टाइपको हेल्थ क्याम्प भइरहँदा पनि सबै विषयहरू आँखा, नाक, कान, घाँटी लगायत अन्य किसिमका रोगहरूको पनि यहाँ परामर्श तथा उपचार सेवा निशुल्क रूपमा भइराखेको छ र मेडिसिनको लागि पनि औषधि पनि निशुल्क रूपमा वितरण गर्ने काम भइराखेको छ। र एउटा सामाजिक सेवामा क्रियाशील रहेको यो सूर्योदय सामाजिक क्लबले समय समयमा यसरी निशुल्क सेवाका कामहरू गर्दै आइरहेको छ। र जसअनुसार यो टेलिमेडिसिनमा पनि स्किन डिजिज सम्बन्धीको सेवा निरन्तर रूपमा दिँदै आइरहेको छ। Die skin and referral centre काठमाडौँबाट यसको यो जुन टेलिमेडिसिनको सवालमा चाहिँ ठुलो सहयोग भइराखेको छ, जुन प्रोग्राम अहिले सूर्योदय सामाजिक क्लबको भवनमै सञ्चालन भइरहेको छ।
शिविरमा सबैभन्दा बढी जोर्नी सम्बन्धी समस्या, आँखाको समस्या र ग्यास्ट्रिकको समस्या बढी देखिएको प्याकुरेलको भनाइ छ। सूर्योदय सामाजिक युवा क्लबले बेला बेलामा गर्दै आएको सामाजिक काम अनुरूप नै स्वास्थ्य शिविर सञ्चालन गरेको सूर्योदय सामाजिक युवा क्लबले जनाएको छ। शिविरमा 200 भन्दा बढी सेवाग्राहीले आफ्नो स्वास्थ्य परीक्षण गराएका थिए। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 केरुङजेमा रहेको नवज्योति आधारभूत विद्यालयलाई एभरेस्ट ब्याङ्क लिमिटेड दुप्चेश्वर शाखाको आर्थिक सहयोगमा निर्माण गरिएको लैङ्गिक मैत्री शौचालय हस्तान्तरण गरिएको छ। महिनावारी सरसफाई स्वच्छता दिवसको अवसर पारेर गाउँपालिकाका उपाध्यक्ष अन्जु आचार्यले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एम बहादुर तामाङ र प्रधानाध्यापक तुलबहादुर तामाङलाई शौचालयको साँचो हस्तान्तरण गरेका थिए। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत रहेर एभरेस्ट ब्याङ्कले निर्माण गरेको शौचालयको साँचो हस्तान्तरण गर्दै खुल्ला दिशामुक्त क्षेत्र निर्माणमा शौचालयको सही सदुपयोग महत्त्वपूर्ण रहेको बताए। उनले विद्यालयमा लैङ्गिक मैत्री शौचालय नभएकै कारण महिनावारीको समयमा छात्राहरूलाई नियमित कक्षामा सहभागी हुन समस्या हुने गरेको बताए। महिनावारीलाई लिएर महिलामाथि विभेद हुने गरेको भन्दै उपाध्यक्ष आचार्यले महिनावारीलाई प्राकृतिक र नियमित प्रक्रियाको रूपमा लिन आवश्यक रहेको बताएका छन्। सरसफाईको अभावमा पाठेघरमा विविध समस्या आउने भन्दै उनले विद्यालयमा अध्ययनरत छात्राहरूलाई महिनावारी हुँदा सरसफाईमा विशेष ध्यान दिन आग्रह गरे। विद्यालयमा लैङ्गिक मैत्री शौचालय निर्माण गर्न 1,05,000 रुपियाँ लगानी भएको एभरेस्ट ब्याङ्क लिमिटेड दुप्चेश्वर शाखाका प्रमुख सुरज केसीले जानकारी दिए। यस्तै महिनावारीको समयमा छात्राहरूको कक्षा छुट्ने भएकोले दुप्चेश्वर गाउँपालिकाले कक्षा नियमित गराउन गत वर्षदेखि नै 15वटा विद्यालयमा सेनेटरी प्याड उपलब्ध गराउँदै आएको छ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। विदुर खानेपानी उपभोक्ता सरसफाई समितिको नेतृत्व लिन काङ्ग्रेस र नेकपाबीच रसाकसी, दुई प्यानलबीच नोमिनेसन दर्ता। 12औं गणतन्त्र दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइयो। अस्थिर राजनीति प्रणालीले गणतन्त्र संस्थागत गर्न नसकेको सरकारवालाहरूको स्वीकारित्व। र गणतन्त्र दिवसको दिन जिल्ला कारागार नुवाकोटमा 50% कैद भुक्तानी गरेका 8 जना कैदीको रिहा। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।